जे भाग्यमा छ त्यो भागेर पनि आउँछ, जे भाग्यमा छैन त्यो आएर पनि भाग्छ। भगवानले हामीलाई धेरै दिन चाहनुहुन्छ, तर त्यो लिन हामी आफै योग्य बन्नुपर्छ। योग्य नबन्दा आएको चिज पनि कसरी भागेर जाँदो रहेछ भन्ने यहाँहरू समक्ष एउटा भगवान पर्शुरामको कथा जोड्न चाहन्छु। भगवान पर्शुरामले लामो समयसम्म यो धरतीमा युद्ध गर्नुभयो। त्यो युद्धको लागि भगवान शङ्करले भगवान पर्शुरामलाई एउटा धनुष दिनुभएको थियो। लामो समयसम्म युद्ध गरिसकेपछि भगवान पर्शुरामले यो धरतीमा पुरै विजय प्राप्त गर्नुभयो। विजय प्राप्त गरिसकेपछि अब त्यो धनुषको उहाँलाई कुनै जरुरत थिएन, त्यसैले त्यो धनुष दिनको लागि भगवान पर्शुराम फेरि कैलाश पर्वतमा जानुभयो र भगवानलाई त्यो दिनुभयो। भगवान शङ्करले भन्नुभयो, यो धनुष मलाई अब फिर्ता दिनु पर्दैन, यो धनुष लगेर तपाईले लङ्काका राजा रावणलाई दिनुहोस्, जुन एउटा मेरो परम भक्त हो, ऊ ज्ञानी छ, उसलाई यो धनुषको आवश्यक पर्न सक्छ, त्यसैले उसलाई लगेर दिनुहोस् भन्नुभयो। र भगवान पर्शुराम त्यो धनुष लिएर लामो यात्रा गरेर लङ्कामा पुग्नुभयो। लङ्कामा पुगेर त्यहाँका जनताहरूलाई रावणले गरेको व्यवहार देख्दा भगवान पर्शुरामलाई लाग्यो कि रावण यो धनुष लिन योग्य छैन भनेर उहाँ तुरुन्त फर्केर फेरि कैलाश पर्वतमा जानुभयो। कैलाश पर्वतमा गएर सबै रावणको कुराकानी भनेपछि भगवान शङ्करले फेरि भन्नुभयो, यो धनुष त्यसो भए लगेर मिथिलाका राजा जनकलाई दिनुहोस्, उहाँ पनि मेरो परम भक्त हुनुहुन्छ, उहाँ साँच्चैकै एउटा महात्मा हुनुहुन्छ, उहाँलाई लगेर यो दिनुहोस्, उहाँ लिन योग्य हुनुहुन्छ भनेर भगवान शङ्करले भनेपछि त्यो फेरि भगवान पर्शुरामले लिएर राजा जनकलाई दिनुभयो। त्यही राजा जनकलाई दिएको धनुष नै भगवान श्रीरामले तोडेर माता सीतासँग विवाह गर्नुभयो र एउटा सुनौलो संसारको स्थापना भयो। भगवान शङ्करले दुवै आफ्ना भक्तहरूलाई दिन चाहनुहुन्थ्यो, तर एकजना लिन योग्य थिए, एकजना लिन योग्य थिएनन्। त्यसरी नै मित्रहरू, जबसम्म हामी लिन योग्य बन्दैनौँ तबसम्म भगवानले दिन चाहेर पनि हामीले लिन सक्दैनौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यस्तै भिडियोहरू यहाँहरू समक्ष लिएर आइराख्छु। यदि यस्तै खालका भिडियोहरू सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोला। Thank you very much. नमस्ते।